तपाईँले आफ्नो दाँतको त सुधार गर्न सक्नु भएको छैन, अनि पछि स्वास्थ्यको सुधार। तपाईँ स्वास्थ्य मन्त्री भएपछि के अब भोलि यस्तै गरेर त भएन त दाँत।
क्याप हेर्नुहोस्, अघि बाँड्दै आउनुभएको थियो, त्यही भएर अब घाँस काट्न पनि हुन्छ, घाम पनि छेल्ने भयो। त्यही लाइयो अझै टी सर्टहरू दियो भने झन् राम्रो। म जस्ता भोलिन्टियर जन्मिनु पर्यो एमालेका पनि, पार्टी भन्दा पनि मेरो घाँस काट्ने साथी,
मेरो खराब पानी छ, मेरो खराब
घाम छेल्ने साथी। घाटा त लगाएको छैन, हेर्नु हाम्रै पैसा हो यो। बिल्ला घन्टीको लाउने, टोपी एमालेको लाउने, अझ काङ्ग्रेसले टी सर्टहरू दियो भने त्यो पनि लगाइदिने, सबैको मन राखिदिने। अब अहिले नेताले दिएको यही रहेछ, अरू हामीलाई केही दिँदैन, अरू सुविधा दिँदैन।
सुविधा दिँदैन,
अनि यो पाएको पनि किन छोड्ने?
हो यता हेर त, सुन्न, तेरो भोट हाल्ने कहाँबाट हो?
भोटिङ कार्डै
अङ्कल, तपाईँ कुन पार्टीको?
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
फर्स्ट अफ अल अङ्कल होइन, म पनि स्टुडेन्ट हो कलेजको।
यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो, नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो अब त्यो पनि।
मोबाइल छ।
हजुरको म प्रत्येकमा सुन्थेँ कि त्यो कार्यक्रमहरू, त्यो के अरे जनता चाहन्न चाहन्छन् भन्ने म कहिले टुटाउँदैन थिएँ। नमस्कार अर्गान।
Congratulation, congratulation, great.
बरु आफ्नै घन्टी होला, बाहिरको घन्टी तिमीहरू हल्लाउँदैन।
के छ त मन्त्रीजी तपाईँको धारणा के? होइन, यति बेरसम्म यो 3-4 वर्ष कहाँ कहाँ गरियो, रेल कहाँ आयो, पानी जात कति आयो?
नेपाली काङ्ग्रेस के भन्छ, रवि दाईलाई ले भन्छ।
भोट केमा त्यसो भए?
भोट घन्टीमा।
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
खत्तम।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दैन।
नमस्कार भन्नुहुन्छ कि भाउजू गरे, तपाईँहरूको हामी साँच्चै भाउजू होइन कि घरको देवरको भाउजू हो कि। चुनावभन्दा अगाडि यहाँ लाल पूर्जा दिनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, बाटो यस्तो ठुलो बल्ल भोट दिन्छ, न त जहाँ ठेलिन्छ ठेलिन्छ केही मतलबै छैन।
I got broads in Atlanta, just to lean the family.
त्यो बाख्रा चोरले बाख्रैले चितुला भनिहाल्छ चितेर त त्यो बाख्रैले जन्मियाबाट मैले भोट हालेँ काङ्ग्रेसलाई हो, त्यो काङ्ग्रेसको रुख ढल अहिलेबाट मेरो जन्मियाबाट हाल्ने म पागल भएर हाले मैले त्यो भोट त।
1 करोड 68 लाख रौसी खाने दोषी अरे मुर्दा चाहिँ। 1 करोड 68 लाख रौसी खाने गरिबका पैसा तेरीमा मुर्दा।
भोट हाल्ने केमा? यो के को टोपी?
भोट केमा? हलोमा। भोट केमा? घन्टीमा।
घन्टी नै होला नि।
भाइ किन हो भाइ? अनि हातमा सूर्य छ अनि।
भाइ भोट त माटोमा होला नि।
माटोमा हाल्नुभन्दा तपाईँहरू केपी ओलीलाई हाल्छु, हर्क धेरै घमण्डी छ।
म मरेपछि म उहीँ खोला जाँदा नि खोलाबाट पनि तैँले भोट दियो भने पनि म सूर्यलाई नै दिन्छु। यी घन्टी सन्टी भन्ने उफ्रिन्छ।
रवि लामिछाने मन पर्दैन, बालेन मन पर्दैन, भोट चाहिँ केमा हाल्ने?
घन्टीमा हाल्ने।
काङ्ग्रेस मन पर्छ?
काङ्ग्रेस त मेरो लागि त कुकुर हो। आगोबाट के होला होला, अहिले चाहिँ हाम्रो 9 जनाको भोट घन्टीमै हाल्ने, घन्टीमै हाल्ने।
बालेनलाई नदिने,
बालेनलाई नदिने।
बाली भनेको मलाई थाहा, बाली चोर मात्र चुत्रा राखेको छ। भाइचो त्यो नि चोरै हो।
अनि भोट चाहिँ केमा दिने?
अनि भोट केमा दिने?
त्यही त घन्टीमा हाल्ने, घन्टीको पाला आउँछ नि त।
को आयो घन्टी बजाउँदै? म त रासमा भन्दा त भेडाहरूमा आएर।
भोट केमा हाल्ने त दाइ? ल ठ्याक्कै भन्नुहोस्। ठ्याक्कै भोट केमा?
यसमा हाल, यसमा माया हाल, सबैले यसमा भोट हाल।
के हो दाइ त्यो?
त्यही जानुन्।
त्यो लिएर तपाईँ चुनावमा उठ्नु भयो र?
होइन, चुनाव त मलाई इन्ट्रेस्टै छैन नि।
किन नउठ्नु भयो दाइ? किन नउठ्नु भयो त अनि?
यो सबै यस्तै पाठकीहरूको सङ्गत हुन्छ, किन उठ्ने?
तपाईँलाई के लाग्छ गगन थापा यहाँ चुनाव लड्न किन आउनुभयो होला?
यो मधेसीलाई लुट्नलाई, यो मधेसीलाई लुट्नलाई।
हजुर ल, कुन पार्टी यो?
हलो पार्टी।
हलो पार्टी। ए हलो दिन्छ ल।
हो?
ढुक्क हुन्छ ल। अनि चाहिने हलो हो नि यो बेला त। घरतिर गएर गाउँमा गएर हलो जोत्न दुईटा गोरुमा त्यसै भए हलो नभएर।
विमल बोलो जुबा केसरी।
दाइ भोट केमा?
8 सूर्य 7 7 नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केमा? घन्टीमा। जय माटो।
केपीलाई के भन्न चाहनुहुन्छ?
केपी त मेरो अग्नि रेल हो, मेरो गु हो केपी। घन्टीले जित्यो भने ठिक छ, नजितेपछि अन्टीले पनि दिएन भने आफ्नै घन्टी।
बजै यो चोटि तपाईँले भोट कहाँ हाल्ने भन्नुभएको छ?
रासपा।
रासपामा? चिन्ह के हो चिन्ह?
तारा।
तारा?
खत्तम।
काङ्ग्रेस मुजीलाई पनि हाल्दिनँ, एमाले मुजीलाई पनि हाल्दिनँ, घन्टी मुजीलाई पनि हाल्दिनँ। म उयो कालो माटोमा ठोक्छु।
म घन्टी हो। हिजो काङ्ग्रेस, आज घन्टी, भोलि एमाले, पर्सि राप्रपा, म अनि पर्सि झर पर्सि गाई, म त कहाँ हो कहाँ हो।
योपालि भोट कसलाई?
भोट भनेको गोप्य मतदान हो, घन्टीमा देखाएर भोट हाल्नुपर्छ।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ। नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ। नर नर।
अङ्कल, के को माहौल छ यतातिर?
अब सबै एमाले छन्, सबै काङ्ग्रेस छन्। 3 नम्बर वार्ड हो। अब यो एमालेको चाहिँ गढ हो यो, तर अहिलेको चाहिँ सूर्य चिन्ह छँदैछ भन्दै घन्टीमा चाहिँ ठोक्छ जस्तो।
झन्डा चाहिँ एमालेको, ब्याज चाहिँ घन्टीको लाउनु हो नि त तपाईँले, होइन?
घन्टीमै हाल्ने।
सम्पूर्णलाई नमस्ते, म टासी लाजुम र म हाल कङ्ग्रेसको उम्मेदार हुम्लाबाट।
कैसा लगा मेरा मजाक?
भित्र पसेर मेरो बुगाली बुगाली, भित्र पसेर मेरो बुगाली बुगाली, भित्र पसेर मेरो बुगाली बुगाली, भित्र पसेर मेरो जग्गा त्यत्रो म उठौँ।
उम्मेद्वार हाम्रो
तैँले बेचेर खाइस्, अनि त्यहाँदेखि यहाँ फेरि जुत्ता फुकालेर मेरा मन्दिरभित्र पसेर ढोगेको खोइ कहाँ हो?
अनि के गर्नु, मैले कुरो दिन सक्छु त आएको माथि
सक्दैन, दिँदैन, किन गर्छु भनेर आइस् त? तिमीहरू पुराना अनुहारका नयाँ कसो गरे त्यहाँ गुरुमाइका मन्दिरमा मासु र भात खाएर
कस्तो मासु भात खाइयो?
कुकुरको। तैँले त कुकुरकै खाइस्, तैँले त कुकुरकै खाइस्।
नमस्ते।
नमस्ते। दिदीहरू सबले फेसबुकबाट भोट मागिदिनु पर्यो है।
हस्, मागिरहेछ,
ल हस् हस्,
तर घन्टीलाई भोट केमा? घन्टीमा। ओइ
खत्तम।
यो बाटो किन पिर्नु आएको? मैले त सबैले चाहिने, सबैले मागेको बाटो क्या। नबोलिकन चुप लाएर अनि तपाईँले के भने त्यही चुप लाएर बस्नुमा।
तपाईँ महाकाली बेताको अन्तिम सिग्नेचर कर्ता है?
त्यस्ता वाहियात कुराहरू नगर्नुहोस् तपाईँहरू।
कसरी वाहियात भयो यो कुरा?
भन्नुभएको छ हामी नयाँ बनेर आयौँ, हामी नयाँ हौँ भन्नुभएको छ क्या सर? खास काङ्ग्रेस नयाँ हो कि पुरानो?
तपाईँले मुडमा ल्याउनु भयो मलाई। तपाईँलाई म एउटा उदाहरण दिन्छु। काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको उम्मेद्वार मधु आचार्य, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार मधु आचार्य, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार काङ्ग्रेसको काभ्रेमा, टिकट दिने दाजु गगन थापा, मधु आचार्यको श्रीमती कमला पन्त राष्ट्रिय सभाको सदस्य। अनि यो संसद चाहिँ के तिनकै जोडी बस्नलाई भ्यालेन्टाइन डेको सिट रिजर्भ गरेको हो र? अनि गगन थापाहरूलाई सोध्नुहोस्, यदि सुध्रेको काङ्ग्रेस यो हो भने बिग्रेको काङ्ग्रेस कस्तो हुन्छ?
त्यही हो, हाल्ने घन्टीमा है।
घन्टीमा हालेर एमालेमा किन हिँड्नु छैन?
प्रधानमन्त्री बनेर हिँड्ने भनेर हिँड्नु भएको छ।
भन त म चाहिँ नि अहिले अमेरिकाको राष्ट्रपति हुन्छु भन्न पाएँ नि, तपाईँले मलाई रोक्न सक्नुहुन्छ? भन्ने कुरा पत्ता पनि हावा कुरा पत्ता हुन्छ त, हावा कुरा।
सम्बर देख्नुहुन्न तपाईँ, देख्नुहुन्न?
उहाँले एक सिट जित्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि प्रधानमन्त्री अनि एक सिट ल्याएर प्रधानमन्त्री हुन्छ, जितिहाल्नु भने उहाँले जित्ने होला, त्यो उहाँलाई गाह्रो छ। अनि एक सिट ल्याएर प्रधानमन्त्री हुन्छ कि यो मुलुकमा संविधान संशोधन गर्नु पर्छ, जसले एक सिट ल्याउँछ सबभन्दा कमभन्दा कम सिट ल्याउनेलाई प्रधानमन्त्री बनाउने भन्ने नीति आयो भने हुन्छ।
काख मात्र होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए होइन?